यो भिडियोलाई राम्रोसँग हेर्नुहोस् है। जब महिला र पुरुष बिचमा यसरी यौन सम्पर्क हुन्छ, यौन सम्पर्क पश्चात पुरुषको वीर्य महिलाको योनिमा स्खलन हुन्छ। स्खलन भइसकेपछि उक्त वीर्यहरू महिलाको पाठेघरको मुख सर्भिक्स हुँदै पाठेघरभित्र प्रवेश गरेर दौडबाजी सुरु गर्ने हुन्छ। यति दौडबाजी सुरु हुन्छ कि अन्डासँग भेट्न मिलनको लागि उक्त दौडबाजीको क्रममा धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ। यसरी हेर्नुहोस् त, धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ। सङ्घर्ष गर्दा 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 जुन चाहिँ शुक्रकिट बलियो हुन्छ, उक्त शुक्रकिट चाहिँ अन्डासँग भेट्नको लागि पाठेघरबाट क्रस गरेर माथि फ्यालोपियन ट्युब हुँदै फ्यालोपियन ट्युबको बिचसम्म उसले त्यो सङ्घर्षको आफ्नो सङ्घर्ष जारी राखेर त्यहाँसम्म जाने कोसिस गर्छ भने उताबाट महिलाको अन्डा निष्कासन भएर अन्डा यसरी उताबाट शुक्रकिटलाई भेट्नको लागि आउने हुन्छ। र यो दुवै यताबाट शक्तिशाली शुक्रकिट जुन हुन्छ, उक्त शुक्रकिटले अन्डालाई भेट्छ र एम्पुला अफ भ्याटर भन्छ, फ्यालोपियन ट्युबको एम्पुलामा यो दुईटाको भेट हुन्छ। भेट भइसकेपछि अनि त्यस पछाडि जाइगोट बन्छ। जाइगोटको रूपमा बनेपछि उक्त जाइगोट पछि आएर पाठेघरको भित्तामा टाँसेर बस्छ र बिस्तारै बच्चा भ्रूणको रूपमा विकास हुन्छ। यसरी नै गर्भधारण हुने प्रक्रिया सुरु हुन्छ।